गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ भ्लग एकदम ढिला स्टार्ट गर्दैछु गाइज। अहिले चाहिँ 11 बजिसकेको छ, कति बिहान स्टार्ट गर्नु भनेर होइन। अनि मेरो चाहिँ हिजो अलिअलि पुसअप सुसअप हान्दाखेरि अलि एडभान्स पुसअपहरू हानेको कस्तो सोल्डर दुखिरहेको छ गाइज होइन। अनि एकछिन यो रिकभर हुने वर्कआउट गरौँ कि भइरहेछ, भएन भने चाहिँ एकचोटि भिडियो एक्सरे गर्नु पर्ला भन्ने भइरहेको छ होइन। अनि आज मम्मीलाई चेयर पनि किनिदिउँ भनेको छु, अब टाइम मिलेपछि अब किनिदिनु पर्छ। अनि यता दिपा खाँदैछ, अनि दिदी रुम सफा गर्दैछ, अरू बाँकी सबजना काममा गइसकेको छ गाइज है। एकछिन हामी मेडिकल जाँदैछौँ गाइज, अनि ब्याङ्कमा पनि काम छ, मेरो यो भिडियो एक्सरे गर्नु पऱ्यो सोल्डरको। अनि एकछिन ब्याङ्कमा पनि काम छ, दिपारमा जाँदैछौँ। हामी चाहिँ मेडिकलबाट आइसकेको छ गाइज एक्सरे गरेर। अनि मेन डक्टर चाहिँ बेलुका 6 बजी पछाडि मात्र आउनुहुन्छ अरे। अनि उहाँले त्यस्तो केही त भएको छैन, नर्मल नै छ भनिराख्नु भएको छ। तर पनि लाइक उहाँ चाहिँ त्यो फिल्डको हुनुहुँदैन थियो नि त। अनि लाइक त्यो भएर चाहिँ अनि के अरे बेलुका आउनु, बेलुका उहाँले प्रपर तरिकाले भनिदिनुहुन्छ अरे, लाइक इनकेस केही भएको छ भने अब रेस्ट भनेर भन्नुभएको थियो होइन। अनि त्यही भएर चाहिँ अनि त्यही हो गाइज। ल अहिले चाहिँ अब एकछिन पल्टिनु पऱ्यो, त्यही हो। मान्छेको कता कता जाने काम होइन, खाजा खाने टाइम हुन आँटिसक्यो, भर्खर खाना खाँदैछन् मान्छेले हौ। हरि बिजोग छ हौ यता पनि। के छ हौ मास्टर साहब, के छ मास्टर साहबको खबर होइन? गाइज स्टार्टिङमा चाहिँ लाइक मेहनत गर्नै पर्छ सबले है। त्यो रेगाले पनि आफ्नो मेहनत जारी नै छ, हाम्रो रेगुको पनि। अनि म नि यसो मुखसुख धोएँ, मेरो हात चाहिँ ओभर दुखिरहेको छ गाइज होइन। अब
ए हो र। ल गाइज, 3:30 बजी खाना खाँदैछु, 4 बज्न आँट्यो। यो चाहिँ हिजो बेलुकाको मासु रहेछ, मलाई राखिदिनु भएको थियो, तताउन लाग्थ्यो। वाह ओ गड, ढङ्ग, my goodness guys, यो भनेको ढङ्ग हो है मेरो। ए टक्कै ल, यस्तो त छ ढङ्ग, के भन्नु र गर्छु। अनि के भइरह हौ, के भइरह, एउटा थाल निकाल्नु पर्यो। यतिखेर खाइ हुन्छ भने गाइज, मेरो खाना चाहिँ यतिखेर खाना खाइ हुन्छ। अब खाना खान्छु टक्कसँगले लाएर मिठो मिठो पारेर। दिउँसो खानु त फेरि स्वाद नै छुट्टै हुन्छ कि, मिठो न मिठो हुन्छ भने मलाई त उल्टै मिठो फिल हुन्छ। ल खाना चाहिँ यति खान्छु गाइज होइन। खाना भन्दा नि तरकारीहरू धेरै हुन्छ मेरो। अनि यति खाइसकेपछि बेलुका भोकै लाग्दैन, बेलुका खानै खाँदैन म। अनि आनन्द यति भइसकेपछि अनि बिहान पनि त्यही ओट्स र अलिकति ऊ खान्छु, त्यति हो गाइज। यसरी चल्दैछ। मायाहरू बाहिर गएको छ रनिङमा, अहिले स्केड्युल चेन्ज गरेको छ नि त, त्यही भएर उनीहरू त्यता गएका छन्। मम्मी सिलाउँदै हुनुहुन्छ। आज त मम्मीले पनि कतिवटा सिलाइसक्नुभयो। मम्मीले दिनकै अहिले त कति 20वटा जति त नर्मली सिलाउनुहुन्छ। त्यही भएर आज अलिअलि क्लिप्स नखराको लागि पनि सुट गरेको छौँ क्या, धेरै त छैन। अब एउटा फेब्रिकबाट 20 मिटरबाट जम्मा 10-12वटा मात्रै बनिरहेछ कि, अनि त्यति भए पनि अनि बनाइरहेछौँ कि। अनि अब एउटा थानमा त्योभन्दा धेरै मिटर आउँदैन अनि त्यही भएर अहिले त्यसरी नै बनाइरहेछौँ। अब चाहिँ खान्छु ल म। यतिखेर खाँदा त स्वर्गीय आनन्द हुन्छ हौ गाइज। आज घिरौलाको रहेछ, मलाई घिरौला चाहिँ मन पर्दैन, धन्न बेलुकाको तरकारी चाहिँ रहेछ गाइज। ए बुढाको घरमा पनि यो खान्न त्यो खान्न भन्दै बसेछु। जे होस् मैले आनन्द चाहिँ धेरै पाएको छु यहाँ। मिठो गाइज।
राति सुत्न नि एकदम गाह्रो भएको थियो होइन। अनि लाइक कस्तो भन्दाखेरि यत्तिकै नर्मल दुखिरहेको छ भन्ने चाहिँ होइन कि, तर बेला बेला मुभमेन्टहरू गर्दाखेरि चस चस के भएको हो कि भन्ने टाइपको भइरहेछ होइन। अनि चेकअप गराएको, अब 6 बजे रिपोर्ट आउँछ, let's see के आउँछ होइन। तर रेस्ट चाहिँ गर्नुपर्छ भनेर चाहिँ डक्टरले नभनोस्, त्यही नै चाहन्छु म, किनभने मलाई रेस्ट चाहिएको चाहिँ छैन। दिने हो घचाघच के कसो माया, हेर हेर भात पनि एक थाल खान्छ हौ।
अनि धेरै सब्जी छ कि, अनि थाल होइन कि सब्जी धेरै छ।
70 केजी पुग्न लाग्यो गाइस दिपा, तिमी पनि भन न, ज्यान हेर्दै 70 जस्तो देखिन्छु नि भन न।
बिहान हेरेर चाहिँ 70 केजी देखिन्छ।
खैरी आयो, खैरू ओइ खैरी, अस्ति दिएको थियो नि त गाइज, अनि अपरेसन गरेर लिएर आएको छ।
मैले सोल्डरमा मेरो पेन भइरहेको छ भनेको थिएँ नि गाइज, यस्तो भएको छ। अनि यहाँ पछाडि पनि यस्तो होइन। अनि अहिले चाहिँ हामी वर्कआउट गरेर आइसकेको छौँ। अब चाहिँ म फ्रेस हुँदैछु। अनि अब जे होस्, आज चाहिँ मैले ठिक्क ठिक्क वर्कआउट गरेँ, त्यति धेरै हेभी चाहिँ गरेन मैले। टक्क रनिङ सनिङ गरेँ अनि आएँ। ल त्यही हो गाइज, यस्तो भएको छ अहिले।
गाइज होइन, यस्तो मजाले यहाँनिर हात पोली पोली आइरन लाउँदै थिएँ। यहाँ हेरे मेरो दिदी, यहाँ हेर, तेरो लागि यहाँ हात पोली पोली दिदीले दुई ठाउँ डामेर कम त फुल उठाएकी छैनन् उता। अनि यहाँनिर हेर्नु न, यसरी प्याक गर्दै थियौँ दमन्ताको लागि यो पठाउने भनेर होइन। यो यति भयो। अब यता आइरन लाउँदै थियौँ। यी लाइन छैन गाइज, लाइन गएको छ। लाइन गएर मम्मी बल्ल फ्री हुनुभएको छ क्या। मम्मीले सिलाएको हेर्नु त, डङ्गाडङ यति धेरै सिलाउन थाल्नु भएको छ नि मम्मीले त। गार्मेन्ट्समा जानुभयो भने त टप दिनुहुन्छ नि फेरि मम्मी, तपाईँले टप दिनुहुन्छ फेरि होइन। अनि गाइज, ए आम्मै, मेरो माया कहाँ जान आँटेको?
म चाहिँ गाइज होइन, हामी चाहिँ अहिले म र रेगा चाहिँ, मेरो जिग्री तपाईँले भ्लगमा देखिराख्नुहुन्छ होला होइन, लाइक देख्नुभएको छ होला। अनि उसको चाहिँ अस्ट्रेलियाको भिजा आएछ, अनि पार्टी छ आज।
ल
अनि म र रेगा चाहिँ जाँदैछौँ एकछिन है।
कङ्ग्रेचुलेसन्स भन्दै मेरो तर्फबाट नि।
ओके मेरो माया, अनि उता गएर भेटेर त म भ्लग बनाइहाल्छु, अहिले घरकै भ्लग इन्जोय गर्दै गर्नु न।
अनि गाइज होइन, यस्तो मजाले आइरन लाउँदै थियौँ, यस्तै भयो। आज भ्लग बनाउन बिर्स्या बिर्सेँ म होइन, यतिचोटि बनाउँछु यो बनाउँछु भने आज चाहिँ फेरि म दिदीहरूलाई म मिठो मेरो मैले बनाएको हातको कफी खुवाउँदैछु कि। त्यही भएर दिदी यहाँ दुध तताउँदै हुनुहुन्छ अनि म कफी मिल्क के अरे कफी यस्तो जाडोको बेलामा चट्ट लाएर गाइज। अब यस्तो यहाँ लाइन गएको बेला यस्तो लाइट चाहिँ कसरी आयो भन्दा चाहिँ यो चाहिँ फ्ल्यास हानेको है, फ्ल्यास हानेको नि। फेरि दिदी हात कहाँ कहाँ पोल्यो देखाइदिनु त।
एउटा यहाँ तर देख्छ कि देख्दैन।
ए रातो देखिरह नि।
अनि एउटा इसको यहाँ घडीले छेक्यो इस।
ओ my God, यस्तो भयो।
यहाँ त थोरै जस्तो चस्यो।
यस्तो हुँदा पनि आमा दुखेन भन्नुहुन्छ भाइ। मेरो त यहाँ अलिकति चुसुक्क पोल्दा पनि भत भत पोल्ने होइन, ठ्याक्कै यहाँनिर टक्कसँगले यहाँनिर फेरि लाइन आयो क्या गाइज। यहाँ हेर्नु न अब झलललल मललल, यता पनि झलमल होइन। अनि यिनीहरू जाँदैछ नि। ल राम्रोसँगले जानु होला गाइजहरू, take care, enjoy the party. के भन्नुहरू पार्टी।
हामी चाहिँ निस्किन आँटेको गाइज जिग्रीलाई भेट्न। अनि ठ्याक्क जिग्रीलाई भेट्ने बेला जहिले पानी परेर हुन्छ होइन, तर अहिले चाहिँ बन्द भयो। रेखा र म जाँदैछौँ है। अब म त्यहाँ अब जिग्रीलाई भेटेर म भ्लग गर्छु।
ल गाइज, अरू जोसुकैले जेसुकै भने पनि हाम्रो मेहनत चाहिँ एकदम जारी छ गाइज होइन। के मेहनत गरे हाम्रो भन्नुहुन्छ होला, तर गाइज हामीले मेहनत गरिरहेछौँ। अनि सबैभन्दा धेरै मेहनत गर्ने चाहिँ हाम्रो मम्मी हुनुहुन्छ है। यहाँ दिनको यति धेरै फटाटट सिलाएको हुनुहुन्छ, सिलाएको यो सबै यो यहाँ यति धेरै पिस छ होइन गाइज, यो सबै युके पठाउने। मैले भर्खर 6 कि 7वटा मात्रै यहाँ प्याकिङ गरेको छु कि आइरन लगाइसकेको छु होइन, यस्तो बाँकी छ। अघि भर्खर यो कटिङ होइन, यो कटिङ हानेको छौँ फेरि त्यो बेच्नलाई, ए लाइक नयाँ ऊ निकाल्नलाई। सो हाम्रो जारी छ। अब पहिला चाहिँ म कफी बनाएर खुवाउँछु, अनि त्यस पछाडि फेरि अनि आइरन जारू, ए के अरे आइरन सुचारू। मम्मी एकैछिन बस्नु क्या, अब एकैछिन नगर्नु, छोडिदिनु। ल ल मम्मी ल गर्दै हुनुहुन्छ। यो अब दिदीको पनि खाना बनाउने बेला भयो, बनाउनुहुन्छ अरे। यस्तै छ हाम्रो।
भोलि त आलु, आज त आलु उसिनेर खाउँ भनेर बिर्सेछु।
ए भन्नु पर्थ्यो नि त, म कस्तो उसिन्ने।
तपाईँले भन्नु फेरि त सम्झेँ।
हे तेरिका, उसिन्ने हो त अहिले?
मम्मीलाई पनि। अहिले त अब होस्।
उसिन्नु न खाम हो, खाम न खाम, के भयो त गाइस?
यतिखेर के उसिन्नु?
यहाँ हेर्नु दुध ए उम्लेर जान्छ कि क्या हो। यहाँ नि यसरी कफी रेडी गरेको छु होइन। यी यसरी कफी मैले यो कसरी भन्ने उ गरेर गरेको छु। अनि अब म दिदी र मम्मीलाई मिठो पारेर खुवाउँछु। यहाँ चाहिँ अब हामी फेरि आलु पनि के अरे यहाँनिर यहाँ हुन्छ नि त्यो एयर फ्रायरमा उ गरेर खाने भन्यौँ क्या होइन। मलाई पनि खान मन छ, अनि खान मन लागेको बेला खाइदिइहालौँ न भन्ने भयो क्या हामीलाई। अनि एयर फ्रायर अन गरेर अब त्यसलाई पोलेर अनि खान्छौँ हामी मिठोसँगले। पहिला मम्मी र उसलाई चाहिँ मैले यो यस्तो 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 रगटेको छु के, यस्तो यस्तो गर्दाखेरि झन् कस्तो मिठो टेस्ट दिन्छ क्या। ट्राई it है गाइस। यो ताप्लेजुङमा देखेर हामीले चाहिँ अनि यसरी गरेको, ताप्लेजुङको कफी मिक्स गर्छु क्या यो बनाएको बेला चाहिँ। अनि यो दुध चाहिँ अलिक धेरै उम्लिनुपर्छ नि त, अघि झन्डै उम्लेर गयो, अहिले ग्यास छ। यसरी उमाल्ने अनि टक्कसँगले खाने गाइस। यसरी ट्राई गर्नु ल, यहाँ चाहिँ चिनी र कफी हालेर मैले रगेटेको छु ल, यसरी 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 हो, त्यसरी गर्ने। एकदम मिठो कफी हुन्छ क्या, मुखमै झुन्डिने कफी हुन्छ। So try it guys. Coffee यहाँ हेर्नु, मामु बस्नु। ल ढोगे, हाम्रो नेवारमा त ढोग्नै पर्छ, पानी जे दिँदा नि। कस्तो छ चाख्नु ल मम्मी, गुलियो पनि हुनसक्छ, गुलियो धेरै भयो भने म उ गरिदिन्छु। ल हाम्रो दिदी तपाईँलाई पनि ल ल लाउनु, ढोगौँ न त नि।
तिनीहरूको नानी तिनीहरूको पर्दैन हौ बिचरा।
ल अझै दुध हालिदिउँ?
नानी यहाँ आउनु त, यो यसरी हाल्नु भयो नि है।
भयो भयो दिदी, हो यसरी नै यसरी टक्कसँगले हाल्ने, केही हुँदैन आलुमा पानी हुँदा त दिदी।
पानी छ क्या हो। यो फेरि अन गरेको छैन मैले,
त्यो अहिले जोड्नु न, केही भएन।
पुग्छ है यति।
मम्मी आलु पोलेको खाने नि त, तपाईँलाई पनि मनपर्छ होइन मम्मी?
मम्मीले यसमा ए खानुभएको छ है, यसो पोलेर खानुभएको छ छैन?
ल गर्नु त, खानु भएको छ नि होइन? ल टक्कसँगले अब यो क्लिक गर्ने, म चाहिँ यसमा पकाउँछु।
त्यसमा गयो होइन।
यसमा गऱ्यो भने 200 डिग्रीमा 25 मिनट हुन्छ स्टार्ट। यस्तो मिठो हुन्छ कुरै छोडिदिनु।
ए
कस्तो छ मम्मी, धेरै तितो छ कि के छ?
छैन छैन, के ठिकै छ,
गुलियो धेरै? साँच्ची हो? कफी कम भएको छ, अलिक कफी हालिदिउँ
ठिकै छ।
धेरै कठिन हो,
ए उसमा होटलमा बनाएको जस्तै छ।
के चाहिँ भन्नु न? हो ल मैले बनाएको नि त, मैले यस्तो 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 गरेर।
यो दुधको पनि।
अरू केही खानुहुन्छ मम्मी? गाइस हाम्रो आलु रोस्ट भइसक्यो, कस्तो दामी कुरुङ कुरुङ। अब खानुपर्छ अचार, यहाँ हेर्नु न अचार,
तर मलाई नुन खोर्सानी र त्यो मात्रै पिस्केको।
अन्त मिठो हुन्छ। दिदी ए मम्मी
मम्मीलाई बोलाएको आया।
आउनु, तातो न तातो छ त हो दिदी।
तातो छ त अनि भर्खर त उ गरेको हामी।
मलाई चाहिँ यसको यो कुरुङ कुरुङ मनपर्छ क्या दिदी। कस्तो छ भन्नु ल, अचार छ हालेर खानु न।
म त अचार नखाने, उयो भएको छ आलु मात्रै खाने।
किन के भयो?
त्यही अघि कफी खाएर खाने भन्छ नि।
कफीले ढुस्स बनाउँछ नि त, फुल बनाउँछ क्या। ओहो गाइस यहाँ हेर्नु न है,
मम्मी आउनु न, अहिलेको उ गर्नु क्या।
आउनु मामु।
अमित भाइ कता पस्यो? टोइलेट पस्यो हो। अमित भाइ टोइलेट पस्नु भएको है, कता पस्नु भयो? अचारसँग मिठो।
मिठो मिठो, कस्तो कुरुङ कुरुङ, लास्ट मिठो।
अचार कस्तो भएछ? आहो पहिला हामी सानोमा त्यस्तै गर्थ्यो, म हतपत हालेर हा
सुकुटी पोलेर खाँदा, मासु पोलेर खाँदा त्यस्तो हुन्छ।
दसैँमा चाहिँ गाउँमा है मासु। ओहो
गाइस एयर फ्रायरमा 200को डिग्रीमा आधा घन्टा नै 45 मिनट यसरी रोस्ट गरेर खानु, आलु यति मिठो हुन्छ नि, ओ गड, माइन्ड ब्लोइङ हुन्छ गाइस। ल अब चाहिँ हामी खान्छौँ ल।
फाइनल्ली गाइज म यता जिग्रीसँग भेटिसकेको छु टक्क लगाएर। के छ मेरो जिग्री, ल कङ्ग्रेचुलेसन है भिजाकोमा। के छ अनि? खोइ त अञ्जन भाइ खोइ? ए अँ देखेँ देखेँ। ल गाइज म यहाँ जिग्रीसँग भेटिसकेको छु, अब यता टाइम स्पेन्ड गरेर खै त नि। अहिले चाहिँ गाइज म रिपोर्ट लिन आएको छु, अनि रिपोर्ट लिएर फेरि म अनि जिग्रीलाई भेट्न जान्छु, लाइक पार्टीमा अटेन्ड गर्छु गाइज होइन। मेरो अनि यता 6:30 बजे रिपोर्ट लिनुपर्ने थियो नि त, सो त्यो कारणले चाहिँ म रिपोर्ट लिन आएको छु अहिले है। गाइज अहिले चाहिँ म फेरि आइसकेको छु अनि हाम्रो जिग्री यता। अब चाहिँ हाम्रो यहाँ केक कटिङ हुँदैछ गाइज। अस्ट्रेलियाको त्यहाँ झन्डा छ नि, नेपालको पनि होइन होइन, सो अस्ट्रेलियाको भिजा लगाएको हो टक्क। हालत त डेन्जर भएछ हौ। अहिले चाहिँ म आइसकेको छु गाइज पार्टीबाट, अनि त्यति धेरै भ्लग गर्न पाइनँ, एकदम रमाइलो भयो।
टक्क फेरि जिग्रीले फेरि होइन लाइक के गर्नु पऱ्यो भने एकदमै लाइक ठुलो ग्रान्ड गरिदिने क्या होइन। अब हेर्नु न लाइक एउटा सबलाई पार्टी पनि होइन, लाइक सबजनालाई होइन, साथीहरूदेखि सबलाई कसैलाई छुटाएको थिएन क्या। अनि जस रमाइलो भयो। अनि मेरो यो जस त्यति धेरै ठुलो इस्यु होइन क्या, नर्मल रहेछ, तर पनि जस भनौँ न अलिकति केयर चाहिँ गर्नुपर्छ, नत्र खासै त्यस्तो त केही होइन। अनि अम्मुले अहिले मालिस गरिदिइरहेको छ, दिपा उता आफ्नो काम गर्दैछ। फेरि यो मालिस गर्नमा चाहिँ सबभन्दा खतरा फेरि गाइज अम्मु हो गाइज। फेरि लाइक ऊ चाहिँ आफ्नो like inspire from grand mother क्या, आफ्नो हजुरआमाबाट होइन। दिपा उता अन्नपूर्ण गएको बेला पनि के अरे दिपाको खुट्टा दुख्थ्यो नि त, अनि त्यति बेला अम्मुले नै मालिस गरेर सन्चो गराइदिन्थ्यो क्या। त्यो एक्सपिरियन्स छ नि त अम्मुसँग, अनि जस मजाले गरिदिन्छ। अह हो त्यस्तो तल जाने बेला दुख्छ क्या म। अया। अब चाहिँ दुध खानु पऱ्यो गाइस, दुध भन्ने कुरा पोख्या पोख्या गर्छ। अनि अम्मुले मेरो मालिस गरिदिइसक्यो। अनि यहाँ चाहिँ काम चलिरहेछ है। यो सबै सामानहरू चाहिँ अब उता दन्तालाई पठाउने हो गाइज होइन। दन्ताको लागि एकदम धेरै मेहनत चलिरहेको छ यहाँ। मेरो माया आफ्नो दिदीको लागि भनेर रात दिन मेहनत, अनि मेरो मम्मी पनि आफ्नो जेठी छोरीको लागि भनेर रात दिन मेहनत गरिराख्नु भएको छ। अन्त मम्मी हो कि होइन माया? ल गाइज, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care.
Peace. Peace.
ल हेर न केटुको पिस फेरि।